एकचोटि यो कुरा सुनौ।
नीदरलैंड वर्ल्ड कप नहीं जीतेगी, नेपाल वर्ल्ड कप नहीं जीतेगी।
फुर्कान भट्टी, पाकिस्तानी युट्युबर, यसले भन्दैछ नेपाल वर्ल्ड कप जित्न सक्दैन भनेर। यही हालात र यही लेभलको पर्फर्मेन्स रह्यो भने वर्ल्ड कपमा गएर हाम्रो बेइज्जती मात्रै हुन्छ, एउटा म्याच पनि जित्न सक्दैनौँ। हिजो श्रीलङ्का एले हामीलाई बेइज्जतीको साथ हराएको छ। हाम्रा बलरहरूलाई दौडाइ दौडाइ मारेका छन्। हाम्रो कोच कता छन्? बलरहरूलाई त्यसरी चुटिरहेको छ। क्याप्टन कता छन्? टिमको प्लानिङ के हो? खालि साइकलको चक्का घुमाए जसरी बलरहरू चेन्ज गरिरहेछ। हामीले श्रीलङ्का एसँग फर्स्ट वार्म अप म्याच हारिसक्यौँ अनि हाम्रो पर्फर्मेन्स यो छ। यो लेभलको पर्फर्मेन्स लिएर हामी टेस्ट नेसनसँग T20I series खेल्ने सपना देख्ने? म्याच हार्नु ठुलो कुरो होइन, खेलमा हारजित हुँदै गर्छ, तर एउटा क्रिकेट टिमको फर्स्ट क्लास प्लेयरहरूबाट बेइज्जतको साथ हारिएको छ। मलाई त यस्तो लागिरहेको थियो कि कुनै पनि प्लेयर जित्नको लागि खेलिरहेको थिएन। च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। हामीले किन हार्यौँ त हिजोको म्याच, यसै बारेमा यस भिडियोमा कुराकानी गर्नेछौँ। तपाईँहरूलाई एउटा कुरा थाहा छ, हाम्रो श्रीलङ्का ए विरुद्धको म्याचमा आठवटा बलरहरू युज भएका थिए। यी आठैवटा बलरहरू हाम्रो बलिङ अट्याक हो वर्ल्ड कपमा। म अचम्म छु कि हाम्रो बलरहरूले यस्तो पर्फर्मेन्स कसरी गरे। हाम्रो ताकत नै बलिङ अट्याक हो, त्यही कमजोर देखिरहेछ। अब फर्स्टमा कुरा गरौँ हाम्रो ब्याटिङको। ब्याटिङमा हामीले सुरुवात राम्रै गरेका थियौँ। भुर्तेलले आए, दुई चार चौका छक्का हाने, तर पछि उनी अलि स्लो भए। उनले 18 बलमा 25 रन बनाएर गए। त्यसपछि आसिफ शेखले आफ्नो इनिङलाई राम्रोसँग अगाडि बढाए, एउटा जिम्मेवारीपूर्ण इनिङ खेलेर गए। 42 बलमा 69 रन। आसिफ शेख फर्ममा आउनु नेपालको लागि राम्रो साइन हो। अरू त अरू छोडिदेऊ, आज रोहित पौडेलले पनि ब्याटिङमा एउटा धुवाधार पारी खेलेर गएका हुन्। मात्र 19 बलमा 31 रन बनाएर गएका थिए। सन्दीप जोरा 1 रन बनाएर आउट भए। यसमा हतार मान्नुपर्ने कुनै ठुलो कुरा छैन। सन्दीप एउटा हाम्रो हतियार हुन्, उनी फर्ममा आउन जरुरी छ। त्यसपछि आरिफ शेख, आरिफ शेखले पनि एउटा ठिकठाक इनिङ खेलेर गए। आरिफ शेखले अझै राम्रो फिनिसिङ गर्न सक्थे। उनले 27 बलमा 42 रन बनाएर गए। त्यसपछि दिपेन्द्र सिंह एरी, एरीको इनिङलाई पनि ठिकठाकै मान्न सकिन्छ, तर एरीको हिसाबले हेरौँ भने अझै राम्रो गर्न सकिन्थ्यो। 11 बलमा 18 रन। ओभरअल हाम्रो ब्याटिङ हेर्ने हो भने सबैले राम्रो पर्फर्मेन्स गरे। ब्याटिङमा हेरौँ भने कुनै पनि गडबडी देख्दिनँ म त। राम्रो स्कोर हो। यो जुन स्कोर छ नि, त्यो हाम्रो टिमले बनाउने स्कोर हो। योभन्दा बढी कहिलेकाहीँ मात्र जान सक्छ, तर एभरेजमा 170 देखि 180 सम्म मात्र हो। ब्याटिङले आफ्नो काम गरिसक्यो। योभन्दा बढी हामीले कहिलेकाहीँ मात्र गर्छौँ, नत्र योभन्दा बढी गर्न सकिँदैन। असली गडबडी त हेमन्त पछाडि सुरु भयो। हाम्रो कोचिङ स्टाफको कुरा गरौँ पहिला। बलिङ कोच कहाँ छन्? यो पर्फर्मेन्स छ हाम्रो बलरहरूको, कहाँ छन् बलिङ कोच? हाम्रो हेड कोच कहाँ हुनुहुन्छ? प्लानिङ कहाँ छ टिमको? हाम्रो क्याप्टन कता छन्? साइकलको चक्का घुमाए जस्तै बलरहरूलाई चेन्ज गरेर म्याच जितिन्छ? अगाडिको प्लानिङ हुनु पर्यो नि त। श्रीलङ्काका प्लेयरहरू बलरलाई धोइरहेछन् अनि हामीसँग कुनै प्लानिङ नै छैन। हामीसँग एउटै प्लानिङ छ, अर्को बलर चेन्ज गर, अर्को बलर चेन्ज गर, अर्को बलर चेन्ज गर, यसरी गेम जितिन्छ? इमेजिन, यिनै आठवटा बलरहरू हामी वर्ल्ड कपमा लिएर गइरहेका छौँ। एकचोटि यिनीहरूको इकोनोमी हेर। करण केसी 2 ओभर 21 रन, 10 प्लसको इकोनोमी। शेर मल्ल 4 ओभर 32 रन, 8को इकोनोमी। सोमपाल कामी 3 ओभर 27 रन, 3 विकेट, 9को इकोनोमी। सोमपाल कामीले आफ्नो बेस्ट गरेका थिए। नन्दन यादव 2 ओभर 26 रन। ललित नारायण राजवंशी 3 ओभर 32 रन, 1 विकेट, 10 प्लसको इकोनोमी। गुलशन कुमार झा 1 ओभर 18 रन, 18को इकोनोमी। कुशल भुर्तेल 1 ओभर 11 रन, 11को इकोनोमी। दिपेन्द्र सिंह एरी 2 ओभर 22 रन, 11को इकोनोमी। लगभग दर्जनको हिसाबले रन खाइरहेछन्। एउटा कुरो, प्लानिङ कहाँ छ के? प्लानिङ कहाँ छ भने जुन समयमा पनि जो पायो त्यही बलर युज गरिदिने। हामी वर्ल्ड कपको तयारी गर्नको लागि गइरहेका छौँ। प्रेसर सिचुएसनमा कसरी बलिङ गरिन्छ त्यो पनि कहाँ छ? म्याचलाई कसरी जिताउन सकिन्छ कहाँ छ त्यो? यो त श्रीलङ्का ए हो। इमेजिन गर, इङ्ल्यान्डसँग खेल्दा, बङ्गलादेशसँग खेल्दा, वेस्ट इन्डिजसँग खेल्दा के हालत होला हाम्रो? हिजोको टिममा मेन स्पिनर को थियो? ललित नारायण राजवंशी। स्पिन अट्याकमा मेन जिम्मेदारी कसको थियो? ललितको थियो। ललितले पुरा दबाब बनाउनु पर्ने थियो, तर ललितको पहिलो ओभरमा कति रन आयो? 20 रन हानिदियो। हाम्रो मेन स्पिनर यसरी चुटाइ पाइरहेछ अनि अब के भन्ने त? केही साथीहरूले शेर मल्ललाई टार्गेट गरिरहेछन्। शेर मल्ललाई एक दुई म्याचमा जज गर्नु राम्रो कुरा होइन। मल्लले अझै चान्स पाउँछन्, उनले गरेर देखाउनु पर्छ। जे भयो ठिकै छ। म हाम्रो बलरहरूलाई नराम्रो भनिरहेको छैन, उनले हिजो दिएको पर्फर्मेन्सलाई नराम्रो भनिरहेको छु। यस्तै खालको पर्फर्मेन्स रहने हो भने हामीले वर्ल्ड कपमा गएर बेइज्जती सहनुपर्छ। आशा गरौँ अर्को म्याचमा क्लियर प्लानिङको साथ सबै प्लेयरहरू मैदानमा उत्रिउन्। जय नेपाल।